लमजुङ सदरमुकाम बेसी सहरमा महिलाहरूको क्षमता अभिवृद्धिका लागि महिला कन्सर्ट गरिने भएको छ। त्रिवेणी युवा क्लब र लमजुङ उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा यही फागुन 18 गते महोत्सव स्थलमा नै कन्सर्टको आयोजना गर्न लागि हो। छैटौं लमजुङ महोत्सवको अवसरमा महिला सशक्तिकरण, महिला पुरुषमा हुने भेदभाव र महिलाहरूको आत्मविश्वास विकास गर्ने उद्देश्यले कन्सर्टको आयोजना गर्न लागि लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाले जानकारी दिनुभयो। जिल्लामा लुकेर रहेको महिलाहरूको प्रतिभालाई बाहिर ल्याई संगीतको माध्यमबाट व्यक्तित्व विकास गराउने कार्यक्रमको उद्देश्य रहेको त्रिवेणी युवा क्लबका अध्यक्ष सिजन श्रेष्ठले बताउनुभयो। फागुन 11 गते प्रतिभाशाली महिलाहरूबीच अडिसन समेत गरिसकेको छ, जसबाट छनौट भएका 8 जनालाई 18 गते हुने अभय सुब्बा ब्यान्डको प्रस्तुतिसँगै उनीहरूको प्रतिभा पनि राख्ने अवसर दिइने बताइएको छ। बृहत सांस्कृतिक कार्यक्रममा उपस्थित भई भरपूर मनोरञ्जन लिन सम्पूर्ण संगीत प्रेमी दर्शक महानुभावहरूलाई अनुरोध समेत गरिएको छ। लमजुङको कोलासथार गाउँपालिका 9 गिलुङ टक्सार र भेलगोठमा गुरुङ कथानक फिल्म मी नोर्वे अर्थात् आँखाभित्रको फूल छायाङ्कन गरिएको छ। गिलुङ क्षेत्रमा फिल्म छायाङ्कन गरिएको यो पहिलो भएको स्थानीयले बताएका छन्। भेल गोठालाको प्रेम कहानीलाई समेटेर गुरुङ संस्कृति घाटुलाई हस्तान्तरण गर्दै लगिनु पर्नेमा उक्त फिल्मले जोड दिएको छ। सानैदेखि सँगै खेलेको र हुर्किएको साथी र एकअर्कामा माया गरे पनि व्यक्त गर्न नसक्दा आएको समस्यालाई फिल्ममा उतार्न खोजिएको छ। फिल्ममा मिस चितवन 1017 का विजेता सुमन गुरुङ, लमजुङका खेमराज घलेसँगै सुमित गुरुङ, एलिजा गुरुङ, पवित्र गुरुङ साथै चन्द्रप्रसाद गुरुङ, विवेक गुरुङ, अमिर गुरुङ, धर्मदेव घले, आशिष गुरुङ, दुर्गा गुरुङ लगायतलाई देख्न सकिन्छ। सुमनको यो पहिलो डेब्यू फिल्म हो। फिल्मका निर्देशक माओत्सेतुङ गुरुङका अनुसार फिल्मको सबै छायाङ्कन गिलुङ क्षेत्रमा भएको छ। 35 लाख रुपैयाँमा निर्माण हुने उक्त फिल्म छायाङ्कन सकिएपछि पोस्ट प्रडक्सन म्याक्स 4G पोखरामा हुनेछ। नयाँ वर्षको अवसरमा फिल्म प्रदर्शन गरिने फिल्ममा बुद्धकुमार गुरुङ, राजकुमार गुरुङ र अमिर गुरुङ निर्माता रहेका छन्। पाइला फिल्म्स प्राली पोखराको ब्यानमा निर्माण हुने मी नोर्वे च फिल्म माओत्सेतुङको तेस्रो निर्देशित फिल्म हो। उहाँले यसअघि पाइलाको ब्यानरमा तमुस्यो, गुरुङसेनी र टुकीको लेखन निर्देशन गरिसकेका छन्। फिल्म मुई पैसाको पनि लेखन निर्देशन उनैले गरेका हुन्। फिल्मको अन्तिममा पूर्व प्राज्ञ इन्द्रबहादुर गुरुङ, काशीपिरी गुरुङ, राजकुमार गुरुङ, दिपु गल गुरुङ, उर्च्यो गुरुङ लगायतले साथ दिनुभएको छ। फिल्मको छायाङ्कन खिमबहादुर गुरुङले गर्नुभएको छ। फिल्ममा पत्रकार महासंघ लमजुङका अध्यक्ष आश गुरुङ साथै रोशन गुरुङ र अमिर गुरुङले गीत लेख्नु भएको छ। तेजेन्द्र गुरुङ र धनबहादुर गुरुङ, दुर्गा गुरुङको संगीत रहेको छ। मनोज गुरुङ, पवित्र गुरुङ, ज्योति गुरुङ, दुर्गा गुरुङ, रेशम गुरुङ, शर्मिला गुरुङ लगायतले स्वर दिनुभएको छ। लभसन गुरुङले कोरियोग्राफी गर्नुभएको छ। विगतका वर्षहरूमा झैं यस वर्ष पनि नवौं कोइरालाफाट खुल्ला रनिङ कप फुटबल प्रतियोगिता 2075 हुने भएको छ। यही फागुन 14 गतेबाट सुन्दरबजार नगरपालिका वडा नम्बर 10 मा रहेको कोइरालाफाटमा प्रतियोगिता हुने भएको हो। कोइरालाफाट युवा क्लबले स्वर्गीय सुमेट टेकबहादुर दुरा र धर्मपत्नी धनश्री दुराको स्मृतिमा प्रत्येक वर्ष खुल्ला फुटबल प्रतियोगिताको आयोजना गर्दै आएको क्लबका अध्यक्ष तीर्थराज ढकालले जानकारी दिनुभयो। खेलको सुन्दरबजार नगरपालिकाका प्रमुख जनकराज मिश्रले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। उद्घाटन कार्यक्रममा राष्ट्रिय कलाकार बीमा कुमारी दुरा लगायत अन्य कलाकारहरूको प्रस्तुति रहनेछ।
प्रतियोगितामा प्रथम हुने टिमलाई नगद रु 1,01,101 रुपैयाँ, रनिङ कप, मेडल र प्रमाणपत्र, दोस्रो हुने समूहलाई नगद रु 51,111 रुपैयाँ, मेडल र प्रमाणपत्र, सर्वाधिक गोलकर्ता, उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर, उत्कृष्ट टिम म्यानेजरलाई ट्रफी र प्रमाणपत्र प्रदान गरिने खेल संयोजक रोहन दुराले जानकारी दिनुभयो। साथै अनुशासित टिमलाई एक थान फुटबल र प्रमाणपत्र प्रदान गरिने बताइएको छ। फागुन 13 र 14 गते दिनको 3 बजेसम्म मात्र खेलको टिम दर्ता गर्न सकिनेछ। टिम दर्ता शुल्क 6500 रहेको छ भने खेलाडी संख्या म्यानेजर सहित 11 जना हुनुपर्नेछ। साथै फागुन 17 गते बिहान 10 बजे कोइराला फाटुवा क्लबको 11 साइज फुटबल खेल मैदानको उद्घाटन प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गर्ने कार्यक्रम तय भएको क्लबका अध्यक्ष तीर्थराज ढकालले जानकारी दिनुभयो।